Welcome back to my channel. तपाईहरुलाई चाहिँ मेरो ब्लगमा चाहिँ एकदमै स्वागत गर्न चाहन्छु। आज चाहिँ म जाँदैछु स्कुल, हेर्न सक्नुहुन्छ। आज चाहिँ म पैदलै जाँदैछु होइन, किनभने आज चाहिँ स्कुटर चलाउन मन लागेन। र हेर्न सक्नुहुन्छ मौसम यस्तो छ पेटकुको। र त्यही हो गाइज, र ड्याडी पनि पछाडिबाट आउँदै हुनुहुन्छ र म जाँदैछु स्कुल। यहाँबाट चाहिँ यस्तो खतरा मौसम देख्छ, हेर्न सक्नुहुन्छ है। पहाड अनि हिमाल पनि देख्न सक्नुहुन्छ टक्क लाएर होइन। अनि यो चाहिँ हाम्रो वडा कार्यालय हो, लिसोङको पाखर 6 पेटकुको वडा कार्यालय हो। अनि अहिले यो चाहिँ हाम्रो स्कुल जाने बाटो चाहिँ नयाँ बनिरहेको छ, हेर्न सक्नुहुन्छ। हजुर, अब यहाँ यसो भिडियो बनाएको नयाँ बाटोको। अनि यो चाहिँ हाम्रो स्कुल जाने नयाँ बाटो हो, सिँढीको बाटो एकदमै राम्रो बनेको छ, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु, यहाँबाट चाहिँ हाम्रो टक्क वडा कार्यालय चाहिँ एकदम दामी देखिन्छ। हिमालको फेदमा बसेको हाम्रो वडा कार्यालय हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि नयाँ सिँढी बनेको छ। हाम्रो विद्यालयमा टक्क इन्टर गर्ने बेलामा एकदमै दामी सिँढी बनिरहेछ। र यो चाहिँ म चाहिँ अब स्कुलमा प्रवेश गरेँ, हेर्न सक्नुहुन्छ गाइज। ल स्कुलमा नमस्कार सर, हेर्न सक्नुहुन्छ। यो चाहिँ स्कुलको हाम्रो हो र यहाँनिर हेर्न सक्नुहुन्छ माहौल। विद्यार्थी भाइ बहिनीहरूले आज गुराँसको यस्तो के को लागि तिमीले माला बनेको ल भन त, ल भन त, दिदीहरूको लागि। कति कक्षाको दिदीहरूको लागि भन त? 10 कक्षाको दिदीहरूको लागि माला उनिरहेछ। ऊ चाहिँ 10 कक्षाको बहिनी हो, हेलो भन्छ। ऊ चाहिँ हाम्रो A+ ल्याउने भाइ हो, नमस्ते। यो चाहिँ आज हाम्रो 10 क्लासको बिदाई छ र भाइ बहिनीहरूले 9 क्लासको भाइ बहिनीहरूले बिदाई गर्छन्। र यो चाहिँ माला हेर्न सक्नुहुन्छ, कस्तो दामी दामी माला उनिरहेछ नि लाली गुराँसको। यहाँ पनि हेर्न सक्नुहुन्छ, my God रहेछ। र यो पनि छ। 10 क्लासका विद्यार्थीहरू रुँदैछन्, हेर्न सक्नुहुन्छ। रो न खै आँखाबाट आमा साँच्चै। आज चाहिँ हाम्रो अभिभावक भेला छ र अभिभावकहरू झ्याप्पै भेट हुनुभएको छ, टन्ने आउनु भएको छ। यहाँ सर हुनुहुन्छ।
दिमागले नै मेमोरीले नै सुधार गर्छ। म राम्रो बन्नु छ भने ऊ आफैले गर्छ होइन सर। 8 क्लासलाई चाहिँ एकचोटि झट्का दियो भने के हुन्छ नि, अहो अब तैँले राम्रोसँग पढ्नु पर्ने रहेछ भन्ने सोचाइ भयो भने चाहिँ उसले गराउनु। तर केटा मान्छेले चाहिँ अलिक गर्ला जस्तो लाग्दैन मलाई, किनभने केटा
यहाँ हाम्रो 10 क्लासको भाइ बहिनीहरूलाई चाहिँ हाम्रो स्कुलको अध्यक्षले बिदाई गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
सपना नदेख्ने, सपना पछाडि विपनामा पनि परिणत गर्नु।
यो चाहिँ हाम्रो अध्यक्ष, हाम्रो स्कुलको अध्यक्षको व्यक्तिगत तर्फबाट चाहिँ भाइ बहिनीहरूको चाहिँ बिदाई भइरहेको छ। अब ल यो चाहिँ अभिभावकले पनि बिदाई गर्नुभएको छ। हाम्रो चाहिँ अभिभावकज्यूहरू र भाइ बहिनीहरूको फोटो सेसन कार्यक्रम भइरहेछ। हाम्रो सर हुनुहुन्छ।
उनीहरूलाई चाहिँ बिदाई हुने भएर होला एकदमै स्याड थिए, हेर्न सक्नुहुन्छ। उनीहरू चाहिँ एकदमै विद्यालयप्रति एकदमै वफादार, माया होइन।
त्यो चाहिँ हाम्रो लागि थिएन, बिल्कुलै तिम्रो लागि हो। र हामी चाहिँ सदैव चाहिँ तिमीहरूको भविष्य उज्जवलको लागि लागिराख्ने मान्छे हो, बुवा आमा अनि हामी। यो बारम्बार भन्ने गरेको छ। र तिमीहरूले चाहिँ व्यवहार परिवर्तन गर्नुपर्छ।
ल हाम्रो यहाँनिर क्लासको भाइ बहिनीहरूले चाहिँ टक्क
र 9 क्लास र 10 क्लासको भाइ बहिनीहरू छुट्दाखेरि चाहिँ उनीहरूलाई अलिकति इमोसनल पनि भएको थिए, हेर्न सक्नुहुन्छ। र मैले कसरी कसरी खुसी बनाएँ।
क्लास 10 को भाइ बहिनीहरूले ल्याएको केक, ए 9 को यिनीहरूले भाइ बहिनीहरूले यसरी चक्कु ल्यायो। अन्चा अन्चा मैले अन गरिसकेको छु। लु सबैजना 10 क्लास अगाडि आउनु। भिडियो। ल यो चाहिँ हाम्रो 9 क्लासको भाइ बहिनीहरूले तिमीहरूको लागि यस्तो राम्रो केक ल्याइदिएछ। अब त्यही हो, अब काट्ने होइन त, के भनेर काट्नु त, के काटेको हुन्छ होला नि होइन त?
ए ह्याप्पी बर्थडे
बेस्ट अफ लकको लागि होइन। ल सबैजनालाई ल बेस्ट अफ लक। हजुर भयो नि त। अब क्यान्डल बाल न, बाल्देऊ। ल तिमीहरूलाई के कस्तो लाग्यो भनिदेऊ त। मिठो लाग्यो भने त भइहाल्यो।
पेपरमा देऊ न अलिअलि।
यहाँ हाम्रो
अब अर्को वर्ष यो हाम्रो यो रबिनलाई मेरो छोराले 9 महिना लाग्ने भनेर।
र भाइ बहिनीहरू चाहिँ परीक्षाको लागि प्रवेश पत्र पाए र त्यो प्रवेश पत्रलाई हेर्दैछन्।
विद्यार्थीहरूको बिदाई भइसक्यो। Best of luck, bye bye. बबाट केही चित्त दुखेको भए I am sorry. Finally guys, म चाहिँ स्कुलबाट घर फर्किसकेको छु। हेर्न सक्नुहुन्छ मलाई। आज चाहिँ हाम्रो एसईई ब्याच 2081 का स्टुडेन्टहरूलाई चाहिँ फेयरवेल प्रोग्राम थियो अनि त्यही हो। अनि आज चाहिँ त्यो प्रोग्राम चाहिँ सफल भयो र म चाहिँ बाटामा छु, हेर्न सक्नुहुन्छ र घर फर्किने क्रममा छु। र त्यही गाइज, आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.